नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। पछिल्लो समयमा पल शाहको अवस्था के छ त, आज हामीले यो विषयमा केही जानकारी लिएका छौँ र अब पल शाहलाई आगामी दिनमा कस्तो प्रक्रिया हुँदैछ, पल शाह छुट्ने कहिलेसम्म छुट्न सक्नुहुन्छ भन्ने विषयमा आज हामीले एउटा भिडियो तपाईँको माझमा तयार पारेका छौँ। पछिल्लो समयमा अत्यन्तै लोकप्रिय मानिएका सुपरस्टार नायक पल शाह यति बेला लामो समयदेखि कारागार बस्दै आइरहेका छन्। पल शाह म्युजिक भिडियोको किङको रूपमा समेत चिनिएका छन् भने नेपाली दर्शकले पल शाहलाई अत्यन्तै माया पनि गर्छन्। यति बेला पल शाह कारागारमै रहेका छन् र किन लामो समयसम्म सुनाइ हुन सकेको छैन भन्ने बारेमा आज हामीले केही रिपोर्ट तपाईँको माझमा राख्दैछौँ र तयार पारेका छौँ। यसै बीचमा हामीले कुराकानी गरेका छौँ पल शाहको केसलाई अत्यन्तै नजिकबाट निहालिरहेका वकिल यज्ञमणि नेउपानेसँग आज हामीले कुराकानी गरेका छौँ। यो विषयमा बारम्बार वकिल यज्ञमणि नेउपानेले विभिन्न जानकारी दिइराख्नु भएको छ र पल शाहको विषयलाई अत्यन्तै नजिकबाट हेरिरहनुभएका यज्ञमणि नेउपानेसँग आज हामीले कुराकानी बुझेका छौँ। अबको प्रक्रिया के, किन ढिलाइ भएको छ, के कारणले ढिलाइ भयो भन्ने विषयमा आज हामीले उहाँसँग कुराकानी गरेका छौँ र यो कुराकानी
यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय अब पछिल्लो अवस्था हामीलाई बताइदिनुहोस् न, पल शाहजीको अवस्था र अबको प्रक्रिया के हुँदैछ, के भइरहेछ यो विषयमा?
अहिले उच्च अदालतले जिल्ला अदालतको आदेश सादर गरिसके पछाडि जिल्ला अदालतमा प्रक्रिया चलिरहेको छ।
हजुर हजुर।
अब जिल्ला अदालतले मौकामा बुझेका मान्छेहरूको बयान लिने कार्य समाप्त भयो। अब मुद्दा चाहिँ सुनवाईका लागि चल्दैछन्।
हजुर हजुर।
अलिक
हजुर
कारण थाहा छैन, केही ढिला चाहिँ हुन गएको छ।
हजुर हजुर।
सायद लाग्छ पल्साकै तर्फबाट चाहिँ काम गर्ने काम व्यवसायहरू, त्यहाँको काम व्यवसायहरूले त्यही कारण पनि केही ढिला सुस्ती हुन गएको हो कि भन्ने पनि समाचारहरू आइरहेका छन्।
हजुर हजुर।
अब मुद्दा पेशी चल्ने अवस्थामा पुगेको छ।
अब कति दिन लाग्ला, कति समय लाग्ला सुनाइ हुनको लागि?
होइन, यसलाई त फास्ट ट्र्याकबाट अगाडि बढाएर छिटै सुनवाईका लागि यसलाई समक्ष पेश गर्नुपर्छ भन्ने मेरो त अगाडिदेखिकै प्रतिबद्धता हो।
हजुर।
किन यसमा ढिला भइराखेको छ, ढिला गर्नुपर्ने कारण के छ मैले बुझेको छैन।
हजुर हजुर।
अब यसलाई त चाहिँ हामीले चाहिँ 7 तारिक भनेको 7 दिन प्रक्रिया पुरा भएका 7 दिनमा त यसलाई समक्ष पेश गर्नै पर्ने हो, गर्नुपर्ने अवस्था हो।
हजुर।
7 दिन पछाडिका लागि पेश गराउन सकिने हो। अब चढाइ तथा